ल गाइस, अहिले चाहिँ वान्तान सुप खान लाग्यो। यो सुप चाहिँ एकदम मिठो हुन्छ, भित्र मोमो जस्तो पनि हुन्छ अनि खतरा हुन्छ क्या जाडोमा चाहिँ। तपाईँहरूले पनि खाएर हेर्नु होला। यस्तो लेखेको वान्तान लेखेको हुन्छ काताकानामा, एकदम मिठो लाग्छ मलाई त। कान्छीलाई कस्तो लाग्छ?
मलाई नि मिठो लाग्छ।
So good morning guys, welcome back to another vlog है। अहिले चाहिँ बिहानको हेर्नु 3 बजेको छ है। हामी चाहिँ 2 बजे उठेको, अहिले 3 बजेर 8 मिनट गएको छ। अनि चाहिँ अहिले हामी पुरै नाइट राइड गर्नेवाला छौँ यो गाडीमा। अनि गाडी चाहिँ हिजै ल्याएर राखिसकेको थिएँ मैले। अनि अब चाहिँ हामी राइड जानेछौँ। अनि सायद अर्को नेक्स्ट भिडियोमा चाहिँ एकदम तपाईँले जापानको एकदम स्वर्ग भनिने ठाउँ देख्न पाउनुहुन्छ होला। त्यही भएर सबैजनाले च्यानललाई सब्सक्राइब गरिराख्नु होला, किनभने त भिडियो हाल्दा बित्तिकै तपाईँको सामु सबैभन्दा पहिला आउनेछ। अनि आज चाहिँ हामी जान लागेको ठाउँ चाहिँ कामिकोची हो। कामिकोची भनेको हाम्रो यो खानागाउँबाट लगभग 5 घन्टा 240-45 किलोमिटर छ। त्यो रुट हेरेर पनि फरक पर्छ। अब हामीलाई अझै 5 घन्टा समथिङ लाग्छ। बुढाबुढी मात्रै छौँ आज चाहिँ, चिलमा गइन्छ। अनि हामीले त्यहाँको सबै कुराहरू तपाईँलाई देखाउनेछौँ, पछि तपाईँहरूलाई जान पनि सजिलो होस्। हामीले अरू अरूको भिडियो हेरेको थियौँ, अब धेरै कुराहरू बुझ्न त पाइएन त भिडियोहरूमा, त्यही भएर अब उहाँहरूको त अलिकति त गल्तीहरूलाई हामीले सच्याएर अनि तपाईँहरूलाई भिडियोमा हामीले देखाउनेछौँ पुरै। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अनि भिडियो चाहिँ अब यो एउटा मात्रै होइन कि आज भोलि पर्सि गरेर पुरै सिरिजमा आउँछ होला। अनि त्यही भएर सबैजनाले हेरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिराख्नु होला, अरू अरू भिडियोहरू पनि देख्न पाउनुहुन्छ। कामिकोची भनेको जापानको सबैभन्दा राम्रो ठाउँ हो अनि एकदमै सुन्दर छ। म यो खानागाउँमा आएदेखि त्यहाँको नाम सुनेदेखि मलाई एकदम जान मन लागेको ठाउँ हो। अनि अहिले चाहिँ हाम्रो कम्पनीमा 3 दिन बिदा दिएको लगातार, त्यही भएर हामी चाहिँ अब रातिको 2 बजे उठेर सारा जापान सुतिरहेको बेलामा हामी बुढाबुढी उठेर हिँडिरहेको छौँ। अनि हामीले पनि रमाइलो गर्नेछौँ गएर, तपाईँहरूलाई पनि रमाइलो गराउने कोसिस गर्नेछौँ। हेरौँ कतिको रमाइलो गराउन सक्छौँ तपाईँहरूलाई। सबैजनाले सपोर्ट गरिदिनुहुन्छ भन्ने हामीलाई आशा गरिरहेको छौँ। अनि योभन्दा अगाडिको भिडियोमा मैले रेन्टल कार लिने तरिका सिकाएको थिएँ, मैले कहाँबाट लिइरहेको छु, कतिको सस्तो पर्छ भन्ने कुराहरू सिकाएको थिएँ। अनि त्यो भिडियोहरूमा होकेनको कुराहरू आएको थियो, सो त्यो कुराहरू पनि तपाईँहरूलाई भनिदिनेछु। त्यही भएर भिडियोलाई अन्तिमसम्म हेर्नु होला है त। कस्तो जङ्गल एरिया यार, पुरै जङ्गल एरिया छ है गाइस, जङ्गल्स।
निन्द्रा लागेको चिसो भएर।
तातो लाग्दैन त?
भयो मलाई।
तातो बनायो भने तातो लाग्छ।
この先、カーブがあります。
अहिले चाहिँ हामी 2 घन्टा राइड गरिसक्यो, अझै छ। अब यो कम्पनीमा छिर्छौँ। 2 घन्टामा रेस्ट गर्नुपर्छ कि, गाईलाई पनि रेस्ट दिनु पऱ्यो, आफूले रेस्ट गर्नु पऱ्यो, केही खानु पऱ्यो, रेडबुल खानु पऱ्यो भए। मेरो चाहिँ रेडबुल आयो, कान्छीको चाहिँ हो हाई काटिरह्यो। कति निन्द्रा लाउँछ है छ्या। यहाँ म छु, यहाँ श्रीमतीजी हुनुहुन्छ यस्तो यस्तो पारामा। अब हामी जान्छौँ, अझै लाग्छ होला 4-5 घन्टा, बिस्तारै जान्छौँ, 9 बजीसम्म पुग्ने अरे। बाटो एकदम टर्निङ टर्निङ रहेछ कि है, घुम्ती घुम्ती कि सबै।
I don't wanna let myself down, myself down. I don't wanna let myself down, myself down.
अहिले चाहिँ हामी नागानो केनमा आइसकेको छौँ। अनि अहिले फ्यामिली मार्टमा छिरेको थियौँ। कान्छीले चाहिँ यहाँ क्रिस्पी चिकन खाइछ, मैले चाहिँ यो चार्जर लिन छिरेको। यस्तो चाहिँ फुकुओका हुँदाखेरि थियो, अनि साथीले लियो कि मसँग कार छैन नि त, त्यही भएर अहिले फेरि यहाँ किन्नु पऱ्यो, तनाव छ। होस् जाउँ है त अब।
I will run, run away, I don't have to plan it. I can go, change my fate, you won't understand it. All alone, that's okay, people I can't stand them. They don't want me to change, keep me where I'm standing. And I don't wanna be where I am, and I want something more, take a chance. It could be possibly my last dance, my last dance. And I don't wanna let myself down, myself down. I don't wanna let myself down, myself down.
कान्छी अहिले नेपालको प्रधानमन्त्री को छ भन्छ त?
खै अस्ति नै त उस्तो भएको थियो होइन, रवि लामिछाने।
हो रवि लामिछाने।
त्यो चाहिँ होइन खै के हो, मलाई त केही थाहा छैन।
अहिले नेपालको प्रधानमन्त्री को थाहा छैन?
अँ। तर मलाई यस्तो कुरामा इन्ट्रेस्ट लाग्दैन, जोसुकै भएन।
किन
सबै त्यस्तै त हो नि। अब त्यही अलि राम्रो भनेको रवि लामिछाने र बालेन शाह।
हो र? होइन होला।
यसो हेर्नु। वाउ, अङ्गुर कस्तो ब्ल्याक ब्ल्याक सब पाके अब। जाऊँ न यार, उता टिपेर किनौँ न किनौँ।
ल अहिले चाहिँ कान्छी अङ्गुर किन्न आएछ। खाएको जय मास
बकेटै बोकेर हिँड्नु जस्तो।
सस्तो पर्छ,
थाहा छैन, सोध्नु न।
यहाँ लेखेको छ त रुपियाँ
रुप्पेको
これシャインマスカット。こっちが長野カープね。
हो तखाइने
これがナイアガラとか。
यो राम्रो रहेछ क्या।
कुन
これレッドナイヤだよね。そう。これ1キロ800円になりますね。このパックで。
यो राम्रो है तिमीहरूभन्दा त।
わからない。
ए लिऊँ न है।
どれが美味しいですか一番。
みんな美味しいけど、みんなね、それぞれブドウの持ってる特徴でね、みんな甘くて美味しいですから。
はい。あ
यो लिऊँ न, यो हेर्दाखेरि।
じゃあこれ1キロありがとうございます。
これお願い。はい。お願いします。खतरा हुँदो रहेछ हेर्नु न गाइस। सब
それね、100円。
त्यो नि लिऊँ न है।
नानीको स्याउ हो
一袋。
बारीमै फलेको भए घरमै।
यो।
लिऊँ है।
यो चाहिँ प्योर अर्ग्यानिक स्याउ है गाइस। एउटा ले हुन्छ, दुईवटा लिनु पर्दैन, ओखाना नै हो।
होइन, यहाँ हेरेको। ए लिऊँ।
もうちょっと小さめのね。以上でよろしいですか？
はい。
はい、ありがとうございます。じゃあ、1400円になります。
袋もお願いします。
के भयो?
खाऊँ न।
大粒ぶどうも美味しいですよ。
तर यसमा त गेडा हुँदो होला नि।
どれですか？
है, धेरै नै लिउँ ल। नेपालमा त आउँदैन यस्तो त।
じゃあ、1400円ですね。はい。
गेडा हुँदो रहेछ यार यसमा।
गेडा नभनेको कस्तो ठुलोमा होला है।
1400円。
हेर्नु न, म यो भिडियो गरिदिनु न। यो माथिको म त अङ्गुरको तल पो बस्यो, मेरो टाउको माथि हो।
これね、200円。1個200円。どれか。
एउटा लिऊँ।
यो
1個？
はい。
はい。
कुन चाहिँ लिऊँ?
これが美味しそうだけど。
はい。
200円ね。ほじゃ、
はい。
ほじゃ、りんごと一緒の袋入れますかね。りんごと一緒の袋入れます。
हामी त के हो, आज त मेरो त दिन आ गयो।
आज त मेरो दिन आ गयो यार।
1000को।
अलि अलि ठुलो हुनुपर्ने के भयो?
अब बुवा खान्न।
अलि यसको भित्र गएर खाएको। हामी त हेर्नु आज साथीहरू गाउँ घरमा घुम्न आएछौँ। हाम्रो गाउँमा यहाँ चाहिँ फ्रेस फ्रेस भेजिटेबल्स फ्रुट्सहरू पाउँछ। हामीले हो त्यहाँ एप्पल, ग्रेप्स अनि नास्पति पनि लिएर आयौँ। हेर्न सक्नुहुन्छ हाम्रो हजुरबा हजुरआमा आन्टी अङ्कलहरूले कति मिहिनेत गर्नु।
अहिले गैरी खेतमा गाउन छ र तिल छ र माया लाउन मिल्छ र। अहिले गैरी खेतमा गाउन छ र तिल छ र माया लाउन मिल्छ र।
चैट चैट चैट
हेर त, हेर सिटी, हेर सिटी। यो चाहिँ मात्सुमोतो सिटी हो गाइज। मलाई लाग्छ, जहाँसम्म लाग्छ मात्सुमोतो भन्छ यो सिटीलाई। अब यहाँबाट हामीले धेरै टाइम छैन। सो गाइज, योभन्दा अगाडि चाहिँ हामीले जापानमा सबैभन्दा सस्तो रेन्टल कार कहाँ पाइन्छ, अनि मैले पनि चलाइरहेको रेन्टल कार त्यही सस्तो मध्ये एउटा पर्छ, त्यही भएर त्यही कुराहरू सेफाइ गरेको थिएँ। अनि त्यसमा चाहिँ होकेन नहालिकन सस्तो परेको होला भन्ने कमेन्टहरू आएको थियो, धेरैजनाले कमेन्ट गर्नुभएको थियो। यो रेन्टल कारहरूको चाहिँ सबैको होकेन चाहिँ हुन्छ है। यो अब आज हजुरले पनि चलाउने बेला बुझ्नु होला सबैजनाले होइन। म्याक्सिमम् सबै रेन्टल कारहरूको होकेन चाहिँ पहिल्यै छिरिसकेको हुन्छ, पहिल्यै हालिसकेको हुन्छ। तर अब त्यसमा पनि अब आफूले फलो गर्नुपर्ने कुराहरू हुन्छ। अब त्यो कुराहरू फलो नगऱ्यो भने चाहिँ अब त्यो आफूले पछि यदि जिको भयो भने अब आफूले पाउने पैसाहरू नपाउन सक्छ। यदि फलो गरेर राम्रोसँग चलाएको छ भने त पैसा पाइहाल्छ अभियसली। अनि यो मैले चलाइरहेको गाडीको पनि होकेन चाहिँ अलरेडी भइरहेको हुन्छ है। अनि यदि जिको भएर यदि कसैलाई यदि मान्छे मऱ्यो भने पनि उसलाई चाहिँ 3000 मानेनसम्मको क्षतिपूर्ति दिने व्यवस्था चाहिँ यो होकेनबाट हुँदो रहेछ। अनि यो सबै कुराहरूको जानकारी चाहिँ तपाईँले त्यहीँ गाडी लिनुभन्दा अगाडि बुझ्न पनि पाउनुहुन्छ, नभए तपाईँले रेन्टल कारको वेबसाइटमा गएर पनि हेर्न सक्नुहुन्छ, त्यहाँ सबै कुराहरू राम्रोसँग लेखेको हुन्छ। अनि हामीले जुन यो होकेन होकेन भनेको छौँ नि, त्यसलाई चाहिँ आन्सिन पुराण भन्छ है। अनि यो आन्सिन पुराण पनि हेरी हेरी हुन्छ है। अनि मैले लिने ठाउँमा चाहिँ एउटा 550को पनि छ अनि 1100को पनि छ। दुइटैलाई आवश्यक गरेर 1650सम्मको आन्सिन पुराणमा छिर्न पाइन्छ। अनि यो आन्सिन पुराणले चाहिँ के गर्छ भने यदि तपाईँले ठुलो जिकोहरू भए पनि यो अब रेन्टल कारहरूको पनि आफ्नै नियम हुन्छ होइन। यो रेन्टल कारले चाहिँ यो ठुल्ठुला जिको भए पनि जे भए पनि तपाईँहरूलाई जिको फुतान भनेर होइन, चलाएको मान्छेलाई चाहिँ 10देखि 15 मानसम्मको जिको फुतान भनेर पैसा लिने गर्दो रहेछ। अनि तपाईँले यो आन्सिन पुराणमा छिर्नुभयो भने तपाईँले 1 रुपियाँ पनि दिनु पर्दो रहेछ। त्यही कुराहरू मैले जानकारी लिएको थिएँ। यहाँ अब योभन्दा अगाडि हालेको भिडियोहरूमा धेरै क्वेसनहरू गर्नुभएको थियो यो होकेनको बारेमा, त्यही भएर मैले चाहिँ एकचोटि सोधेको थिएँ फेरि पनि एकचोटि, अनि यस्तो यस्तो हो भनेर भनेको थिएँ। त्यही हो, अब त्यो होकेनहरू धेरै प्रकारको हुन्छ, त्यही भएर अब अलिकति बुझ्दा पनि गाह्रो हुन्छ। त्यो जति चाहिन्छ आफूलाई त्यति कुराहरू बुझ्नु होला, अनि जे होस् बुझेर हिँड्नु होला। अनि यो आन्सिन पुराण चाहिँ मैले आजसम्म एक वर्ष जति भयो गाडी चलाएको, अहिलेसम्म म छिरेको छैन। अनि यदि तपाईँले आफ्नो नाममा गाडी लिनुभयो अनि कतै घुम्न जाँदा आफ्नो साथीलाई चलाउनु दिनुभयो भने अनि त्यति बेला तपाईँको आन्सिन पुराण अनि होकेनहरू कुनैले पनि काम गर्दैन यदि जिको भयो भने है। त्यही भएर त्यो कुराहरू एकदम ख्याल गर्नु होला। जापानमा चाहिँ यस्तो कुराहरू भइरहेको सुन्छु घरिघरि। कतै घुम्न जान छ भने आफ्नो नाममा गाडी लियो अनि साथीले पनि चलाउँछु भनेपछि उसलाई पनि चलाउनु दियो, अनि जिको यो भयो भने 2000 3000 मान तिर्नुपर्ने हुन्छ, अनि त्यो तिर्न सकिँदैन, अनि जेलमा जाने अनि के के गर्ने हुन्छ नि, यस्तो कुराहरू सुनिरहेको हुन्छ। त्यही भएर एकदम ख्याल गरेर चलाउनु होला। यो यस्तो कुराहरू एकदम खेलाँची गर्ने कुरा होइन। ल खानेकुरा लिएर आएको छौँ है गाइज हामीले।
समातम चाहिँ
उहाँ चाहिँ मेरो भान्से हुनुहुन्छ। एसी लगाऊँ है।
गर्मी भयो भने हो त जाडो हुन्छ होला नि है, टी सर्ट बोकेर गयो। अनि यसलाई त कसरी काटौँ पनि काट्ने ठाउँ
यहाँ चाहिँ मासु देखाइदेऊ त हाम्रो। यो चाहिँ
बस्ने सुन्नु त
मिठो बाख्रा गना होइन, कहाँ हिजो बेलुका बनाएको आज गनाउ हो।
सुन्नुभन्दा नै एउटा
नचढाइकन खाइस है,
मेरो पेटमा चलायो
त्यसरी होइन, अलिक मजाले खनाउनु।
त्यो समात्नु त।
तल नफाले, फाले झन् फोहोर गर्नु सफा गर्नु गाह्रो हुन्छ।
भयो।
अँ, एकछिनलाई भयो। ओइसी ओइसी कुनै। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भयो सबैजनालाई धेरै धेरै धन्यवाद। अनि कामिकोचीको भिडियो चाहिँ नेक्स्ट पार्टमा ल्याउनेछु, किनभने यतिकै भिडियो बनाइराख्यो भने धेरै लामो हुन्छ अनि धेरै लामो भिडियो अलिकति हेर्न पनि झ्याउ लाउँछ। त्यही भएर नेक्स्ट पार्ट पनि हेरिदिनु होला, एकदम हेरेर सबैजनाले माया गरिदिनु होला। अनि यदि हाम्रो भिडियो मनपर्छ भने भिडियोलाई लाइक अनि च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। हामीले यस्तै यस्तै जापान सम्बन्धी भिडियोहरू ल्याइरहनेछौँ। So thank you so much guys, bye bye, see you in next video.